भेटरन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप सपना राईज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सपना राईज्यू। अब भने म भेटरन मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। भेटरन मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धावक हुनुहुन्छ रामचन्द्र श्रेष्ठज्यू, बिब्स नम्बर 1252। उहाँले आजको यस दौड 42 मिनट्स 31 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म दिलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यहाँलाई नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटरन मेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ राकेश महर्जनज्यू, बिब्स नम्बर 7007, टाइम 41:06। उहाँले आजको यस दौड 41 मिनट्स 6 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। First runner up, veteran male क्याटेगोरीका first runner up Rakesh महर्जनज्यू। त्यसै गरी भेटरन मेल क्याटेगोरीका विजयी धावक हुनुहुन्छ, विनर हुनुहुन्छ विजय कुमार राई, बिब्स नम्बर 1527। उहाँले आजको यस दौड 39 मिनट्स 48 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म दिलबहादुर गुरुङज्यू साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उसले भ्याउँछु नै भन्थ्यो नि त, टार्गेट राखेकै हो नि।
टप रनर हो। इन्डियन आर्मी अरे नि त। इन्डियन आर्मी। आर्मीको नि रनर हुन्छ नि त तपाईँको।
हामी तल।
भाँडामा आएर।
भेटरन क्याटेगोरी मेल क्याटेगोरीका सेकेन्ड रनर अप रामचन्द्र श्रेष्ठज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म व्हिलचेयर रेसका विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। अब भने म व्हिलचेयर रेस क्याटेगोरीका फिमेल क्याटेगोरीका विजयी धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। व्हिलचेयर क्याटेगोरी फिमेलबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ धाविका प्रतिमा दाहालज्यू, बिब्स नम्बर 1021। यहाँलाई म स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिलचेयर फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ चन्दिता सरदारज्यू, बिब्स नम्बर 1016। यहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिलचेयर फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ रोशनी लामाज्यू, 1015। उहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक व्हिलचेयर फिमेल क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु।
व्हिलचेयर फिमेल क्याटेगोरीका सेकेन्ड रनर अप हुनुहुन्छ प्रतिमा दाहालज्यू। त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ चन्दिता सरदारज्यू। त्यसै गरी व्हिलचेयर फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ रोशनी लामाज्यू।
यो दिदी त बिरामी जस्तै छैन है। के भयो होला? सानो जस्तो छ, यताको भन्दा यताको सानो जस्तो छ सुरुवालै।
व्हिलचेयर फिमेल क्याटेगोरीका विजयी धावक धाविकाहरू हुनुहुन्छ wheelchair female category first, second runner up Pratima दाहालज्यू, first runner up Chandita सरदारज्यू र विनर रोशनी लामाज्यू। हाम्रो डेन्टल पार्टनर धरान डेन्टल क्लिनिकले हाम्रा विजयी धावक धाविकाहरूलाई गिफ्ट ह्याम्पर साथै डिस्काउन्ट भाउचर प्रदान गरेको पनि म सहर्ष जानकारी गराउन चाहन्छु। अब भने म व्हिलचेयर मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। व्हिलचेयर मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धावक हुनुहुन्छ निराजन बिकेज्यू, बिब्स नम्बर 1012। यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिलचेयर मेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ नेवीराज राईज्यू, बिब्स नम्बर 1019। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी व्हिलचेयर मेल क्याटेगोरीका विनर हुनुहुन्छ विष्णु कान चौधरीज्यू, बिब्स नम्बर 1009। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म जगत फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म फेरि पनि एकपटक व्हिलचेयर मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। व्हिलचेयर मेल क्याटेगोरीबाटका सेकेन्ड रनर अप हुनुहुन्छ निराजन बिके, फर्स्ट रनर अप हुनुहुन्छ नेवी राज राई, साथै तथा विनर हुनुहुन्छ विष्णुकान्त चौधरीज्यू। र भेटरन फिमेल क्याटेगोरीका विनर जमुना राईज्यूले आफ्नो पुरस्कार ग्रहण गर्नुभएको छैन रहेछ। कृपया स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म अन्डर 16 क्याटेगोरीका विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। अन्डर 16 फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ पूजा महतरज्यू, बिब्स नम्बर 145। उहाँले आजको दौड 50 मिनट्स 28 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 16 फिमेल क्याटेगोरीबाट फर्स्ट रनर अप दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ कुशल राईज्यू, बिब्स नम्बर 345। उहाँले आजको यस दौड 46 मिनट्स 59 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 16 फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ जुही राईज्यू, बिब्स नम्बर 264। उहाँले आजको यस दौड 44 मिनट्स 48 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक फिमेल क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। सेकेन्ड रनर अप हुनुहुन्छ पूजा महतरज्यू, फर्स्ट रनर अप हुनुहुन्छ कुशल राईज्यू, त्यसै गरी विनर हुनुहुन्छ जुही राईज्यू। र हाम्रो अन्डर 16 फिमेल क्याटेगोरीका विजयी धाविकाहरूलाई पुरस्कार प्रदान गरिदिनु हुन म मोहन गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद जगत फुयालज्यू। अब भने म अन्डर 16 मेल क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। अन्डर 16 मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ बिकी यादवज्यू, बिब्स नम्बर 349। उहाँले आजको यस दौड 41 मिनट्स 26 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 16 मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ सुभाष कुमार बिकेज्यू, बिब्स नम्बर 337। उहाँले आजको यस दौड 41 मिनट्स 18 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 16 मेल क्याटेगोरीका विनर हुनुहुन्छ ईश्वर राईज्यू, बिब्स नम्बर 336। उहाँले आजको यस दौड 39 मिनट्स 13 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म मोहन गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म फेरि पनि मायाको चिनो वितरण गर्ने क्रमलाई जोड्न चाहन्छु।
धरान हङकङ मञ्च हङकङलाई प्रतिनिधित्व गरेर पाल्नुभएका रमेश चामलिङ राईज्यूलाई आफ्नो मायाको चिनो प्रदान गरिदिनु हुन, मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँले नगद रुपैयाँ 70,000 धरान रन समूहलाई सहयोग गर्नुभएको थियो। यो कुरा पनि म तपाईँहरूलाई सरसर्ती जानकारी गराउन चाहन्छु। उहाँले नगद रु 70,000 धरान रनलाई सहयोगको रूपमा प्रदान गर्नुभएको थियो। अब भने म फेरि पनि मायाको चिनो वितरण गर्ने क्रमलाई जोड्न चाहन्छु। धरान हङकङ मञ्च हङकङलाई प्रतिनिधित्व गरेर पाल्नुभएका रमेश चामलिङ राईज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँले नगद रु 70,000 धरान रन समूहलाई सहयोगको रूपमा प्रदान गर्नुभएको थियो। यो कुरा पनि म तपाईँहरूलाई सम्पूर्णलाई सरसर्ती जानकारी गराउन चाहन्छु। अब भने म मिड भेटरन क्याटेगोरीका विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। मिड भेटरन फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ शान्ता वनेमज्यू, बिब्स नम्बर 2218। उहाँले आजको यस दौड 1 आवर 6 मिनट्समा कम्प्लिट गर्नुभएको छ। त्यसै गरी मिड भेटरन फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्नुभएको छ होमा देवी पुनज्यूले, बिब्स नम्बर 30007। उहाँले आजको यस दौड 1 आवर 1 मिनट्समा कम्प्लिट गर्नुभएको छ। त्यसै गरी मिड भेटरन फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ आनन्द तामाङज्यू, बिब्स नम्बर 2019। उहाँले आजको यस दौड 52 मिनट्समा कम्प्लिट गर्नुभएको छ। म सम्पूर्ण विजयी धाविकाहरूलाई स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक मिड भेटरन फिमेल क्याटेगोरिजका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। सेकेन्ड रनर अप हुनुहुन्छ शान्ता वनेमज्यू, फर्स्ट रनर अप हुनुहुन्छ होमा देवी पुनज्यू, विनर हुनुहुन्छ आनन्द तामाङज्यू। हाम्रो मिड भेटरन फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ अनुदा तामाङज्यू। उहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म मोहन गजुरेलज्यूलाई अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक मिड भेटरन फिमेल क्याटेगोरीका विनर्सहरूको नाम अनाउन्स गर्न जाँदैछु। सेकेन्ड रनर अप हुनुहुन्छ शान्ता वनेमज्यू, फर्स्ट रनर अप हुनुहुन्छ होमा देवी पुनज्यू, साथै विनर हुनुहुन्छ अनुदा तामाङज्यू। अब भने म मिड भेटरन मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। मिड भेटरन मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ नम्बर लेप्चाज्यू, बिब्स नम्बर 2146। उहाँले आजको यस दौड 39 मिनट्स 28 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको थियो। यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिड भेटरन मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ सुवर्ण सुब्बाज्यू, बिब्स नम्बर 2157। उहाँले आजको यस दौड 39 मिनट्स 27 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको थियो। उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिड भेटरन क्याटेगोरी मेल क्याटेगोरीका विनर हुनुहुन्छ धर्म महर्जनज्यू, बिब्स नम्बर 2232। उहाँले आजको यस दौड 35 मिनट्स 46 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म असीम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद मोहन गजुरेलज्यू। म फेरि पनि एकपटक मिड भेटरन मेल क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। Mid veteran male category second runner up हुनुहुन्छ नम्बर लेप्चाज्यू, फर्स्ट रनर अप हुनुहुन्छ सुवर्ण सुब्बाज्यू र विनर हुनुहुन्छ धर्म महर्जनज्यू।
मायाको चिनो प्रदान गरिदिनु हुन असीम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मामु, किन होइन, फर्स्ट होटल गएर सामान लिने, अनि पछि अटो भाइलाई बोलाउने, फोन गरेर, अनि पछि त्यो मन्दिर घुम्न जाने, अनि पछि कुन चाहिँ आन्टीले भने त्यो ठाउँमा जाने। भाइ, घर जाने।
अब भने म मिड भेटरन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप होमा देवी पुनज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिब्स नम्बर 30007, उहाँले आजको यस दौड 1 आवर 1 मिनट्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म पुरस्कार प्रदान गरिदिनु हुन धरान रनका संस्थापक अध्यक्ष सन्तोष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। मिड भेटरन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ उहाँ होमा देवी पुनज्यू। म फेरि पनि एकपटक मायाको चिनो वितरण गर्ने कार्यलाई जोड्न चाहन्छु। खरसाङ एथलेटिक्स ग्रुपका प्रतिनिधि जो कोही हुनुहुन्छ, कृपया स्टेजमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खरसाङ एथलेटिक्स ग्रुपका प्रतिनिधि। खरसाङ एथलेटिक्स ग्रुपका प्रतिनिधिलाई म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म धरान रनका अध्यक्ष रमु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओपन क्याटेगोरीका विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। ओपन क्याटेगोरी फिमेल क्याटेगोरीका बाट तेस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ दीपा परियारज्यू, बिब्स नम्बर 7512। उहाँले आजको यस दौड 39 मिनट्स 28 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओपन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ सुमित्रा कुमारी चौधरीज्यू, बिब्स नम्बर 7661। उहाँले आजको यस दौड 39 मिनट्स 28 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ओपन फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ शरण जेरोटिचज्यू, बिब्स नम्बर 8528। उहाँले आजको यस दौड 38 मिनट्स 42 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। I would like to request Sharon Jerotich, the winner of female open category, to receive her awards. She completed the race in 38 minutes 42 seconds. र यहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओपन फिमेल क्याटेगोरीका फर्स्ट रनर अपको नगद उपहार चाहिँ काजी राईद्वारा स्पोन्सर गरिएको छ। त्यसर्थ म प्रवीण राईज्यूलाई नगद उपहार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक फिमेल ओपन क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। फिमेल ओपन क्याटेगोरीबाट सेकेन्ड रनर अप हुनुहुन्छ दिपा परियारज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ सुमित्रा कुमारी चौधरीज्यू, त्यसै गरी विनर हुनुहुन्छ शरण जेरोटिचज्यू। अब भने म ओपन मेल क्याटेगोरीका विनर्सहरूको नाम वाचन गर्न गइरहेको छु। ओपन मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धावक हुनुहुन्छ दुर्गा बहादुर बुद्धज्यू, बिब्स नम्बर 8724। उहाँले आजको यस दौड 32 मिनट्स 44 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेल ओपन क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ जुलियस मर्करीज्यू, बिब्स नम्बर 8064। उहाँले आजको यस दौड 31 मिनट्स 08 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जुलियस मर्करीज्यू, I'd like to request Mr. Julius Mercury to receive his awards for the first runner-up position of open male category. त्यसै गरी ओपन मेल क्याटेगोरीका विजयी धावक हुनुहुन्छ, विनर हुनुहुन्छ विल्सन चेउलियाज्यू, बिब्स नम्बर 8529। उहाँले आजको यस दौड 30 मिनट्स 55 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म ट्रस्टी भक्तिमाया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। म फेरि पनि एकपटक ओपन मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। Open male category second runner up हुनुहुन्छ दुर्गा बहादुर बुद्धज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ जुलियस मर्क्युरी, त्यसै गरी विनर हुनुहुन्छ विल्सन चेउलियात। Julius Mercury is the first runner-up of open male category. म फेरि पनि एकपटक ओपन मेल क्याटेगोरीका विनर्सहरू वाचन गर्न गइरहेको छु। ओपन मेल क्याटेगोरीबाट सेकेन्ड रनर अप हुन सफल हुनुहुन्छ दुर्गा बहादुर बुद्धज्यू, त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ जुलियस मर्करीज्यू, त्यसै गरी विनर हुनुहुन्छ विल्सन चेउलियतज्यू।
फर्स्ट रनर अप भनेको सेकेन्ड, सेकेन्ड रनर भनेको
यहाँहरू सम्पूर्णलाई म हार्दिक बधाई दिन चाहन्छु र फेरि पनि एकपटक जानकारी गराउन चाहन्छु, धरान डेन्टलले हाम्रो विजयी धावक धाविकाहरूलाई गिफ्ट ह्याम्पर्स र डिस्काउन्ट कुपन प्रदान गर्नुभएको थियो।
1, 2, 3 लेखेको छ नि।
र म फेरि पनि एकपटक जानकारी गराउन चाहन्छु कि आज जति पनि हाम्रो पार्टिसिपेन्ट्स हुनुहुन्छ, यहाँहरूले आफ्नो बिब्स नम्बर लिएर धरान डेन्टलमा सर्भिस लिन जानुभएमा तपाईँहरूलाई 15% डिस्काउन्ट हुनेछ।
अरूमा त्यस्तो हुँदैन।
बिब्स नम्बर देखाएर सर्भिस लिनु जानुभएमा धरान डेन्टलमा तपाईँहरूलाई 15% डिस्काउन्ट हुनेछ। अब भने म कार्यक्रममा
मायाको चिनो वितरण गर्ने क्रमलाई फेरि पनि एकपटक जोड्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुन म वैकुण्ठ मानन्धरज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म धरान रनका अध्यक्ष रमु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कागज प्रोडक्सन्सका प्रतिनिधित्व जो कोही हुनुहुन्छ, स्टेजमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।